नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। बड्डीचोर स्थित जनज्योति माविका विद्यार्थी सवार ट्र्याक्टर दुर्घटना हुँदा 37 जना घाइते। तीव्र गतिका कारण दुर्घटना भएको हुन सक्ने ट्राफिक प्रहरीको अनुमान। लिम्पियाधुरासम्म नेपालको सीमा कायम गर्न माग गर्दै सीमा बचाउ अभियानका अगुवाले बुझाए ज्ञापन पत्र। लिम्पियाधुराका बारेमा प्रमाण जुटाएर सरकार अघि बढ्ने मन्त्री अर्यालको भनाई। किर्ते हस्ताक्षर गरी लाखौं रुपियाँ चोरी, चोरीमा संलग्न 6 जनाबाट विभिन्न बैंकको चेकबुक सहित पक्राउ। कृषि उद्योग तथा व्यवसायमा सिधै अनुदान दिँदा कुनै उपलब्धि नभएको अर्थमन्त्री खतिवडाको भनाई। युवा स्वरोजगार बनाउन ब्याङ्क मार्फत ब्याज अनुदानमा कर्जा उपलब्ध गराइएको उल्लेख। अब खबर विस्तारमा। सुर्खेतको पश्चिममा रहेको जनज्योति माध्यमिक विद्यालय बड्डीचोरमा कृषि जेटिए विषयमा अध्ययनरत विद्यार्थीहरू सवार ट्र्याक्टर दुर्घटना हुँदा 37 जना घाइते भएका छन्। कर्णाली राजमार्गमा पर्ने सडक खण्डको बराताल 5 हल्दुमा बुधबार दिउँसो ट्र्याक्टर दुर्घटना हुँदा विद्यार्थीहरू घाइते भएका हुन्। विद्यालयले अम्लाखालीमा गरेको मौरी पालन अवलोकन गर्न जाँदै गरेको ट्र्याक्टर दुर्घटनामा परेको प्रहरी चौकी बड्डीचोरका प्रहरी सहायक निरीक्षक कृष्ण कडेलले जानकारी दिनुभयो। घटना लगतै प्रहरी चौकी बड्डीचोरबाट खटिएको प्रहरी टोलीले घाइते विद्यार्थीहरूको उद्धार गरी थप उपचारका लागि कर्णाली प्रदेश अस्पताल पठाइएको हो। घाइतेहरूको प्रदेश अस्पताल कालागाउँमा उपचार भइरहेको छ भने केही घाइते विद्यार्थीहरूलाई थप उपचारका लागि बाहिर पठाइएको छ। तीव्र गतिका कारण दुर्घटना भएको हुन सक्ने जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। ट्र्याक्टर चालक र सहचालकलाई नियन्त्रणमा लिएर घटनाको अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले लिम्पियाधुराका बारेमा प्रमाण जुटाएर सरकार अघि बढ्ने बताउनु भएको छ। सिंहदरबार स्थित मन्त्रालयको सभाकक्षमा बुधबार सीमा बचाउ अभियानका तर्फबाट ध्यानाकर्षण पत्र बुझ्दै सीमा सुरक्षाको सन्दर्भमा सरकार कटिबद्ध रहेको बताउनु भएको हो। लिम्पियाधुराका बारेमा प्रमाण जुटाउने सवालमा सरकारलाई सहयोग गर्न पनि उहाँले नागरिक समाजलाई आग्रह गर्नुभयो। समय समयमा प्रकाशित नक्साहरूमा एकरूपता नदेखिएबाट नै सीमा सुरक्षा सुगौली सन्धिदेखिकै भएको स्पष्ट भएको भन्दै उहाँले सरकार यथेष्ट प्रमाण जुटाउने क्रममा रहेको बताउनुभयो।
हामी साँच्चै सकारात्मक रिजल्ट दिन सकिन्छ भन्ने सरकारलाई विश्वास छ। त्यसैले आउँदा नकारात्मक चिज आयो, तर परिणाम त्यसको सकारात्मक हुने दिशातर्फ अगाडि बढ्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। हजुरहरू सबै हाम्रो निम्ति बल हो। हामी आफ्नो प्रक्रियामा अगाडि बढ्छौँ। अब हजुरहरूको तर्फबाट गर्ने कुरा हजुरहरूले गर्नुहोस्। अब हजुरहरूको भावना हाम्रो भावनामा कुनै फरक कुरा छैन। सरकारको भावना पनि यही हो। सरकार आफ्नो प्रक्रियाबाट जाने हो, नागरिक समाजले आफ्नो हिसाबले गर्नुहुने हो। अब हजुरहरूबाट जे खालको अभियान सुरु भएको छ यो हाम्रो निम्ति सहयोगै भएको छ। त्यसैले तपाईँहरूप्रति आभारी छौँ, हामी आभार प्रकट गर्छौँ। अब लिपुलेख कालापानी उहाँहरूले पनि राख्नु भएको छ, हामीले पनि राखेका छौँ। लिम्पियाधुराका हकमा पनि अब हामी प्रमाण जुटाएर अगाडि बढ्ने सोच नै सरकारले बनाएको कुरा यहाँहरूलाई राख्न चाहन्छु।
लिम्पियाधुरासम्म नेपालको सीमा कायम गर्न माग गर्दै सीमा बचाउ अभियानका अगुवाहरूले मन्त्रीलाई ज्ञापन पत्रसहित नक्सा पनि हस्तान्तरण गरेका थिए। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सबैभन्दा पहिला सीमा अकुपाई गरेर नेपालले आफ्नो प्रभुत्व देखाउनु पर्ने बताउनुभयो।
दुईटा कुरा गर्न म जरुरी देख्छु। एउटा त सीमामा कसरी आफ्नो चाहिँ अकुपाई, यो ठेल्ने काम पनि हुन्छ, अकुपाई गर्ने एउटा काम त्यो भयो। सीमामा हामीले आफ्नो प्रभुत्व देखायौँ भने अकुपाईको कुरा आउँछ, त्यो अकुपाई हुँदै पनि जान्छ एक नम्बरमा। दोस्रो नम्बरमा अब ओपन भएपछि त त्यही हो। अनि दोस्रो नम्बरमा गभर्मेन्ट लेभलबाट कुरा गरेर यो त हाम्रो हो भन्ने र जग्गा भन्ने कुरा चाहिँ हाम्रो पनि थ्योरी एउटा मुद्दाको सिलसिलामा के हुन्थ्यो भने जग्गा भन्ने कुरा कहीँ पनि जाँदैन नि, त्यो त जाने कुरा होइन। त्यो कसैले भोग गरिदियो त्यो बेग्लै हो, मतलब हाम्रो छिमेकीबाट भोग भयो, त्यो भोग भएको कुरा जग्गा त जहाँ कहीँ गएको छैन, त्यो त हामीले कोसिस गऱ्यौँ भने हाम्रोमा आउँछ, त्यो नआउने होइन। मान्छेले वर्षौँ मुद्दा गरेर त आफ्नो कब्जा गर्छ भने एउटा राष्ट्रले चाहिँ मेरो भूभाग हो भनेर कब्जा आफ्नो जमाउन नसक्ने र अधिकार नलिन सक्ने भन्ने होइन।
सीमा बचाउ अभियान नक्सा समितिका सदस्य सीमा विज्ञ कोमल चन्द्र बरालले सीमा विवाद समाधान गर्न सर्वपक्षीय प्रतिनिधित्व हुने गरी विज्ञहरूको टोली गठन गर्न, लिम्पियाधुरादेखि कालापानी लिपुलेखसम्मका क्षेत्रमा राज्यको उपस्थिति देखिने गरी नेपालको तर्फबाट सुरक्षा चौकीहरू स्थापना गर्न माग गर्नुभयो। सीमा बचाउ अभियानका तर्फबाट बुद्धिजीवी तथा विज्ञहरूको समूहले मन्त्री अर्याललाई 9 बुँदे सार्वजनिक अपिल बुझाएका थिए। ब्याङ्कमा खाता खोली अरूको हस्ताक्षर नक्कल गरी रकम निकाल्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ प्रहरी परिसर टेकुले विभिन्न ब्याङ्कमा खाता खोली हस्ताक्षर नक्कल गरी लाखौँ रुपियाँ निकाल्ने 6 जनालाई पक्राउ गरिएको जनाएको छ। खातावाला व्यक्तिले आफ्नो खाताबाट मंसिर 8 गते 19,79,000 रुपियाँ निकालेको मोबाइल म्यासेज आएको भन्दै प्रहरीमा उजुरी दिएका थिए। सोही आधारमा प्रहरीले राष्ट्र ब्याङ्क र सम्बन्धित ब्याङ्कसँग छलफल गरी अनुसन्धानलाई अगाडि बढाएको थियो। अनुसन्धानका क्रममा किर्ते गरी रकम निकाल्दै गरेको अवस्थामा चोरीमा संलग्न 6 जनालाई पक्राउ गरिएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी उत्तमराज सुवेदीले जानकारी दिनुभयो। पक्राउ पर्नेहरूको साथबाट विभिन्न ब्याङ्कहरूको चेकबुक, खाता खोल्न तयार रहेका फारमहरू, करिब 300 जनाको नागरिकताको फोटोकपी, हस्ताक्षरका नक्कलहरू र 18,50,000 रुपियाँ बरामद भएको सुवेदीले बताउनुभयो।
यो काम कारबाही हेर्दाखेरि के छ भने उनीहरूले विभिन्न स्रोतबाट चाहिँ सिग्नेचर, व्यक्तिको सिग्नेचरहरू चाहिँ अकाउन्टमा कस्तो छ त्यो हेर्ने, त्यसको नक्कल गर्ने र हुबहु त्यसको सिग्नेचर गर्ने प्र्याक्टिस गर्ने। यसरी प्र्याक्टिस गरेर चाहिँ उनीहरूले के गरेको देखिन्छ भने त्यही सिग्नेचर मिलाएर चाहिँ पैसा निकालेको अवस्था देखिन्छ। र यसरी अनुसन्धानको सिलसिलामा हामीले प्रारम्भिक रूपमा मान्छे नियन्त्रणमा लिइसकेपछि निजहरूको चाहिँ कोठा कोठा खानतलासी गर्दा अहिलेसम्म हामीले 18वटा ब्याङ्कका चाहिँ विभिन्न खालका डकुमेन्ट र 6वटा ब्याङ्कका त चेकहरू र एनआइसी एसियाका ठुलो सङ्ख्यामा एटिएम कार्डहरू र अन्य केही ब्याङ्कको पनि एटिएम कार्डहरू चाहिँ हामीले बरामद गरेका छौँ। र यति भन्दै गर्दा विभिन्न व्यक्तिहरूको लगभग 300 व्यक्तिको चाहिँ नागरिकताको फोटोकपीहरू, फोटोहरू यहाँ देख्न सक्नुहुन्छ।
प्रहरीका अनुसार पक्राउ पर्नेमा काभ्रे पलाञ्चोक 5 खाल घर भई काठमाडौँ कालीमाटी बस्ने वर्ष 19 का सुभाष श्रेष्ठ, वर्ष 19कै कुमार तामाङ, वर्ष 18 का मनिष घिमिरे, वर्ष 21 का अञ्जन बराल, बागलुङ गलकोट नगरपालिका घर भई काठमाडौँ बुद्धनगर बस्ने वर्ष 25 का सुमन पौडेल र सिन्धुपाल्चोक ज्यामिरे घर भई काठमाडौँको सुविधा नगर बस्ने वर्ष 30 का गोविन्द घिमिरे रहेका छन्। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सरकारले युवा स्वरोजगारको नाउँमा सिधै अनुदान नदिने बताउनु भएको छ। सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत दोस्रो संशोधन कार्यविधि 2076 को प्रभावकारी कार्यान्वयनका लागि बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवड़ाले अनुदानको प्रभावकारिता नभएको बताउनु भएको हो। उहाँले कृषि उद्योग तथा व्यवसायमा सिधै अनुदान दिँदा कुनै उपलब्धि नभएको बताउँदै उत्पादनका साधनमा मात्र अनुदान दिने बताउनुभयो।
जुन अनुदानहरू 100% अनुदानको रूपमा जान्छन् त्यस्ता अनुदानलाई अब हामी रासनलाइज गर्दैछौँ। सोझै अनुदान दिने कुराले न कृषिमा, न उद्योगमा, न व्यवसायमा काम गरेन। उत्पादनका साधनमा अनुदान दिने हो। अब उत्पादनको साधन भनेको सामग्री होला, पुँजी होला, उद्यमशीलता होला, तालिम होला, प्रविधि होला, मेसिन औजार उपकरण होलान्। यी सबै कुरामा हामीले सहुलियत दिने हो, हामीले अनुदान दिने हो। सोझै नगद अनुदान दियो भने त्यसको महत्त्व बुझिँदो रहेनछ र उपयोग गरिँदो रहन्छ। त्यसैले समग्र अनुदानको नीति हामी अहिले पुनरावलोकन गर्दैछौँ।
अर्थमन्त्री खतिवड़ाले युवालाई स्वरोजगार बनाउन ब्याङ्क मार्फत ब्याज अनुदानमा कर्जा उपलब्ध गराएको उल्लेख गर्दै त्यसको सही सदुपयोग गर्न समेत आग्रह गर्नुभयो। प्रक्रिया पुगेपछि पनि ब्याङ्कहरूले कर्जा नदिए त्यसको उजुरी अर्थ मन्त्रालयमा गर्न उहाँको आग्रह थियो। कार्यक्रममा ब्याङ्कहरूले सरकारले कर्जाको सुरक्षा हुने गरी व्यवस्था गरे सहुलियत ब्याजदरमा कर्जा उपलब्ध गराउन कुनै समस्या नरहेको बताएका छन्।
सहुलियतपूर्ण कर्जाको जुन 7वटा शीर्षक छ र 7वटा शीर्षकमा जुन बिना धितोको शीर्षकहरू छ त्यसलाई एउटा क्याटेगोरीमा राख्नुपर्छ र अरू हामीले कृषिमा गरिरहेको जुन अनुदान सहितको कृषि कर्जा छ त्यसलाई अर्को क्याटेगोरीमा राख्नुपर्ने हुन्छ। यदि त्यसो गरिएन भने यहाँ एउटा तथ्याङ्क एउटा जाने र फेरि के छ भन्दाखेरि फर्केर आउँदाखेरि कर्जाहरू चाहिँ नपाउने खालको स्थितिहरू बन्न सक्छ। यसले गर्दा यो तथ्याङ्कमा म प्रष्ट हुन पार्न चाहन्छु।
जुन सहुलियतपूर्ण कर्जा कार्यक्रम छ, हामीले गत वर्ष लागू भएदेखि नै आफ्नो एउटा प्रमुख क्षेत्रको रूपमा चाहिँ अवलम्बन गर्दै आएको हो। हिजोको मिति 2076 मङ्सिर 10 गते सम्मको कुरा गर्दाखेरि हामीले 3161 जना हाम्रा सहुलियतपूर्ण कर्जा ग्राहकहरूलाई कर्जा उपलब्ध गराएका छौँ।
उद्यमशीलको परियोजनाले आधारित भएर कर्जा दिने हो, रकम भन्दा पनि।
त्यसले उत्पादन क्षेत्रमा, रोजगारीमा आयातलाई प्रतिस्थापन गर्ने उद्देश्यले, जुन उद्देश्यले यो चाहिँ कार्यक्रम आएको छ, त्यस कारणले यो यस्तो कार्यक्रम हामी अरू पनि संस्थाहरूसँग सहकार्य गरेका छौँ।
हामी 1 अरबसम्म 1000 रिटर्नी माइग्रेन्ट्सलाई चाहिँ हामी लोन दिन्छौँ भनेर हामीले यही सभाबाट घोषणा गरेका थियौँ। तर त्यहाँ केही सर्टेन पोलिसिसगत कुराहरूमा केही अप्ठ्याराहरू थिए। तर हिजो अस्ति भर्खरै अब नेपाल सरकारबाट यसलाई चाहिँ धेरैवटा कुराहरू, अप्ठ्यारा कुराहरूलाई फुकाइसकेपछि अब हामी चाहिँ त्यसमा निकै नै अगाडि बढ्ने सम्भावना हामीले देखाएका छौँ।
कार्यक्रममा राष्ट्रिय युवा परिषदका उपाध्यक्ष माधव प्रसाद ढुङ्गेलले युवाहरूलाई सहुलियतपूर्ण कर्जा समयमै तिरी असल ऋणी र उद्यमी बन्न प्रेरित गर्न सके मात्र यस्तो कर्जाको प्रभावकारिता बढ्ने बताउनुभयो।
युवा परिषद एउटा सरकारी निकाय, युवाहरूको संस्था, युवाहरूलाई लोन तिर्नुपर्छ, यो सहुलियतपूर्ण कर्जा हो, राज्यले यो सहयोग दिन्छ, यो बैङ्कहरूको पैसा हो, यो पब्लिकको पैसा हो, यो पिपुलको पैसा हो, यो पैसा तपाईँका लगानी भएको छ, तपाईँले मिना आउने पैसा होइन, यो तपाईँले फिर्ता गर्नुपर्छ र तपाईँको अनेस्टीसँगै तपाईँले फेरि पनि थप चाहिएका लोन र तपाईँलाई चाहिने अरू धेरै बिजनेसको एक्सप्लान गर्नको लागि चाहिने लोन प्राप्त गर्नुहुन्छ भनेर काउन्सिलिङको तपाईँको सारथी बन्ने सङ्कल्पका साथ आज यो साइनिङ सेरेमनीको आयोजना गरी।
यसअघि सरकारले विभिन्न 7 शीर्षकका कर्जामा 5 देखि 6% सम्म अनुदान दिने व्यवस्था गरेको थियो। तर सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2076 को दोस्रो संशोधनमा थप 2 शीर्षक कपडा उद्योग र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट मान्यता प्राप्त संस्थाबाट लिने तालिमका लागि समेत सहुलियत ब्याज अनुदानमा कर्जा दिने व्यवस्था गरेको छ। हवस् त, आजको लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। बड्डीचोर स्थित जनज्योति माविका विद्यार्थी सवार ट्र्याक्टर दुर्घटना हुँदा 37 जना घाइते। तीव्र गतिका कारण दुर्घटना भएको हुन सक्ने ट्राफिक प्रहरीको अनुमान। लिम्पियाधुरासम्म नेपालको सीमा कायम गर्न माग गर्दै सीमा बचाउ अभियानका अगुवाले बुझाए ज्ञापन पत्र। लिम्पियाधुराका बारेमा प्रमाण जुटाएर सरकार अघि बढ्ने मन्त्री अर्यालको भनाई। किर्ते हस्ताक्षर गरी लाखौं रुपियाँ चोरी, चोरीमा संलग्न 6 जनाबाट विभिन्न बैंकको चेकबुक सहित पक्राउ। कृषि उद्योग तथा व्यवसायमा सिधै अनुदान दिँदा कुनै उपलब्धि नभएको अर्थमन्त्री खतिवडाको भनाई। युवा स्वरोजगार बनाउन ब्याङ्क मार्फत ब्याज अनुदानमा कर्जा उपलब्ध गराइएको उल्लेख। हवस् त, अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungawa@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुनेछ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त, नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।